एक समयको कुरा हो। हिमालको काखमा रहेको बनमाया गाउँ निकै शान्त र रमणीय थियो। गाउँको छेउमै फैलिएको ठूलो हरियाली जंगल थियो, जहाँ चराहरूको मधुर चिरबिर आवाज, खोला बहने संगीत र हावाले पात हल्लाउँदा निस्किने सरसराहटले जो कसैलाई मोहित पार्थ्यो। गाउँमा अरुण नामको 14 वर्षको एक लगनशील केटा बस्थ्यो। उसलाई प्रकृतिसँग खेल्न, जंगल छिर्न, सुन्दर पन्छीहरू हेर्न धेरै मन पर्थ्यो। उसको सबैभन्दा राम्रो साथी थियो गाउँकै एक वृद्ध बाजे भीरमान दाई, जो पहिले जंगलका गहिरा भागमा हिँड्ने शिकारी थिए, तर पछि प्रकृति प्रेमी बनेका थिए। एक रहस्यमय आवाज। एक दिन बिहान अरुण जंगलको छेउमा खेल्दै थियो। अचानक जंगलभित्रबाट एक अनौठो, मधुर तर दुखिलो आवाज सुन्यो, जस्तो कोही सहयोग माग्दै रोइरहेको हो। अरुणले डराएको आवाजमा सोध्यो, "यो कस्तो आवाज होला? कसैलाई के भएको होला?" भीरमान दाईले पनि आवाज सुने। उनले भने, "यो जंगल धेरै पुरानो हो बाबु। कतिपय आवाज रहस्यमय हुन्छन्, तर आजको आवाज केही फरक छ। के तिमीलाई हेर्न जाने साहस छ?" अरुण उत्साहले चम्कियो। "म तयार छु दाई, जानै पर्छ।" 2। जंगलको गहिराई। दुवै जंगलभित्र पसे। घामको प्रकाश पात पातमा परेर चम्किरहेको थियो। चराहरू चिरबिर गर्दै उडिरहेका थिए। बिस्तारै उनीहरू निकै गम्भीर भागमा पुगे, जहाँ सामान्यत गाउँका मानिस कहिल्यै जाँदैनथे। अचानक आवाज फेरि सुनियो, "ओ, सहायता, मद्दत!" अरुणको मुटु तीव्र गतिमा धड्कियो। "दाई, कोही अलिकति अगाडि फसेको जस्तो छ।" 3। घाइते हरिण। जंगलको खुला ठाउँमा पुगेपछि उनीहरूले देखे, एक सुनौलो खैरो हरिण थियो। त्यो पनि साधारण हरिण होइन। त्यसका सिङहरू सुनाझैँ चम्किरहेका थिए। हरिणको खुट्टामा ठूलो चोट लागेको थियो। अरुण र भीरमान दाई दङ्ग परे। "यो त दुर्लभ स्वर्ण हरिण। किताबमा पढेको थिएँ, तर वास्तविकमा कहिल्यै देखिन पाएको थिएन," दाईले भने। हरिण रोइरहेको थियो। अरुणको मन पग्लियो। "हामीले यसलाई बचाउनै पर्छ।" 4। सङ्घर्ष। तर हरिणको घाउ सामान्य थिएन। त्यो घाउ जंगलका शिकारीहरूले थापेको फन्दाबाट आएको थियो। त्यो फन्दा अझै नजिकै थियो, जसमा कतै तिखा बर्छीहरू पनि लुकेका थिए। अरुण तिरतिर हेर्दै बोल्यो, "दाई, सावधान, यहाँ खतरनाक फन्दा छ।" भीरमान दाईले आफ्नो पुरानो अनुभव प्रयोग गरे। फन्दा खोल्न धेरै समय लाग्यो। हरिण डरले काँपिरहेको थियो, तर अरुणले त्यसका आँखा समाएर शान्त पारिदियो। 5। जंगलको परिवर्तन। हरिणलाई उठाउन खोज्दा अचानक आँधीहुरी चल्यो। रूखहरू हल्लिए। अचम्मको कुरा, आँधीसँगै जंगलमा सुनौलो चमक देखा पर्न थाल्यो। भीरमान दाई अचम्मित। "यो हरिण कुनै साधारण प्राणी होइन, जंगलको रक्षक पो हो कि?" हरिण उठेर एकदम बिस्तारै जंगलको गहिरो भागतिर हिँड्न थाल्यो र बीचमा रोकिएर अरुणलाई संकेत गर्यो, "साथीहरू, पछ्याऊ।" 6। गुप्त स्थान। हरिणले उनीहरूलाई एउटा त्यस्तो ठाउँमा ल्यायो जसलाई कोही मान्छेले कहिल्यै देखेको थिएन। एक प्राचीन झरना, जसको पानी सुनको झिल्के जस्तो देखिन्थ्यो। वरिपरि पुराना ढुङ्गाका स्तम्भ, वनदेवीका मूर्तिहरू र चम्किने फूलहरू थिए।
हरिण झरनाबाट निस्केको पानीमा डुबेर आफ्नो चोट निको पार्यो। अरुण अचम्मित, "यो त जादुमय पानी हो।" भीरमान दाईले भने, "यो जंगलको गुप्त रक्षक ठाउँ रहेछ। हरिण हामीलाई यहाँ ल्याएर धन्यवाद दिन चाहन्थ्यो।" 7। जंगलको आशिष। हरिण बिस्तारै अरुणतिर आयो। आफ्नो सिङ हल्का उसको हातमा छुवायो। त्यत्तिकै अरुणलाई एउटा अद्भुत उज्यालो ऊर्जा महसुस भयो। जंगलको प्यार, प्रकृतिको शक्ति र जीवनको सन्देश। हरिणले थुतुनोले जमिन कोरेर एउटा पुरानो काठको बक्स देखायो। बक्समा लेखिएको थियो, "जो प्रकृतिलाई बचाउँछ, प्रकृतिले उसलाई बचाउँछ।" भित्र एउटा पुरानो जंगल नक्सा, केही जडीबुटीका शक्तिशाली बिउ र एउटा सुनौलो पंख थियो, हरिणको उपहार। 8। फर्कने यात्रा। अरुण र भीडमान दाई गाउँ फर्किए। अरुण भन्थ्यो, "दाई, अबदेखि यो जंगल मेरो जिम्मा। म यसलाई कसैको हानिबाट बचाउनेछु।" गाउँका सबै मानिसले जंगलको रहस्य सुनेर दङ्ग परे। अरुण गाउँका सबैलाई जंगल सफा राख्न, पशुपक्षीको रक्षा गर्न र फन्दा नलगाउन सिकाउने व्यक्तित्व बन्यो। 9। अन्तिम मोड। राति अरुणले आकाशतिर हेर्दा हरिणको आकार जस्तै एउटा सुनौलो तारा चम्किरहेको देखिन्थ्यो, जसले उसलाई सम्झाइरहेको थियो, जंगलसँग मित्रता गर, प्रकृतिले तिमीलाई कहिल्यै एक्लो पार्दैन। सन्देश। यो कथा प्रकृतिप्रतिको प्रेम, दया, साहस र जिम्मेवारीको सन्देश दिन्छ।